काम सुरु गर्नुभन्दा अगाडि बजेट हुनु पर्यो होइन।
हजुर हजुर
यो कहीँ कतैको बजेट होइन, दाताहरूबाट नै सङ्कलन हुने बजेटबाट काम गर्ने हुनाले काम सुरु गरेर पर्खिन थाल्यो भने प्रोजेक्ट महँगो हुन जान्छ।
हजुर, दाताहरूबाट। हजुर हजुर।
हो, त्यसले।
दर्शकवृन्द, अहिले श्रम संस्कृति पार्ककै छेउमा बन्न लागेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा छु र यहाँ आज पनि श्रमदान भइरहेको छ। यहाँ दिनै पछि नै यहाँनिर श्रमदान हुने गर्दछ। आज स्वतन्त्र दिदीबहिनीहरूको समूहले यहाँ श्रमदान गरिरहनु भएको छ। एकदमै यहाँ आज हरेक दिन यहाँनिर श्रमदान हुन्छ र हरेक दिन श्रमदानमा फरक फरक प्रकृतिका कामहरू हुने गर्दछ। यो ठाउँ जुन ठाउँ पहिला एकदमै ठुलो घारी थियो, झाडीको घारी थियो, अब त्यसले पूर्ण रूपमा चाहिँ मासेर यसको प्राकृतिक संरचनाहरूले जस्ताको तस्तै राखेर यसलाई परिमार्जन गरिएको छ। यहीँभित्र चाहिँ संरचनाहरू बनाउने, डिजाइन गर्ने भन्ने अनुसार यहाँ कामहरू भइरहेको छ। यहाँ विभिन्न बिरुवाहरू पनि ल्याइसकिएको छ। यो वृक्षारोपण गर्न बाँकी रहेको छ, गमलामै रहेको छ। अब यसलाई व्यवस्थित तरिकाले वृक्षारोपण गरिनेछ। यहाँ जे छ सबै यहाँ यसको प्राकृतिक संरचनालाई कुनै खालको अहिलेको जुन प्रविधिहरू प्रयोग नगरिकन यहाँनिर एकदम तीव्र गतिमा कामहरू भइरहेको छ। म यहाँलाई सोही जानकारी गराउन चाहन्छु। आज श्रमदाताहरू मजाले काम गरिरहनु भएको छ। यसरी काम निरन्तर भइरहेको छ। अहिले जो बाटोको संरचना हो, माथिबाट यसरी बाटो बनाउँदै बनाउँदै ल्याइँदैछ। अहिले जसरी यो यसको संरचनाहरू पहिलाको जुन प्राकृतिक रूपले राखिएको छ त्यसरीलाई नै यसलाई कुनै पनि प्राकृतिक स्वरूपलाई नबिगारिकन यसैमा अन्य संरचनाहरू चाहिँ थप्ने काम भइरहेको छ। यो बाटो यहाँ बन्दैछ, मूल बाटो हो। अहिले यसरी यो विभिन्न समूहमा विभाजित भएर कामहरू भएको छ। यहाँ एक समूहले खन्ने काम गरिरहनु भएको छ भने अर्को समूहले यो माटोलाई स्थानान्तरण गर्नका लागि कामहरू भइरहेको छ। यहाँ यसरी डोकोमा बोकेर यो माटोलाई यहाँबाट जुन निकालिएको माटो छ, यो निकालिएको माटोलाई डोकोमा राखेर बोकेर यसरी अन्यत्र स्थानान्तरणहरू गरिरहेको छ। अहिले यो एक समूह छ। अहिले यो माटोलाई स्थानान्तरण गरेर यहाँनिर ल्याइँदैछ भने यहाँ अर्को समूहले यो माटोले मिलाउने काम गरिरहनु भएको छ भने यहाँनिर अर्को एउटा समूह छ। यो अर्को समूह जो चाहिँ बगरबाट ढुङ्गा चाहिँ यहाँनिर ल्याइँदैछ, ढुङ्गा टिपिँदैछ। ढुङ्गा आहौ ल तलबाट बगरबाट, आमामामा यहाँ त बडा अप्ठ्यारो रहेछ नि त। यहाँनिर तलबाट जुन बगरमा छ, यो बगरदेखि अहिले ढुङ्गा यहाँ ल्याइँदैछ। त्यसपछि यो ढुङ्गा यहाँनिर झरे यहाँबाट फेरि यसरी लाइनबद्ध तरिकाले माथि ल्याइँदैछ। अत्यन्तै यो काम चाहिँ तीव्र गतिमा भइरहेको छ। अहिले ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा दिनै दैनिक काम हुने गरेको छ। तलबाट जुन यो बगरको ढुङ्गा छ, यो बगरको ढुङ्गालाई यहाँ माथि ल्याइँदैछ। यहाँ अलिकति यसको भौगोलिक संरचना अप्ठ्यारो छ। तलदेखि यहाँ माथिसम्म ल्याउनको लागि धेरै नै अप्ठ्यारो स्थिति छ। तैपनि यहाँनिर यसरी लामबद्ध तरिकाले काम भइरहेको छ। यो यहाँनिर थुपारिएको ढुङ्गा छ, तलबाट जे जति आएको छ तलबाट यहाँ ल्याइन्छ र यहाँबाट यसरी अन्यत्र लानका लागि, ठाउँमा सम्बन्धित ठाउँमा लानका लागि अहिले यसरी लामबद्ध तरिकाले उहाँहरू चाहिँ कामहरू गरिरहनु भएको छ। र यो ढुङ्गा यहाँबाट उठाएको ढुङ्गा यहाँनिर ल्याएर राखिँदैछ। यसरी ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा दैनिक जसो कामहरू हुने गर्दछ र यसरी समूह समूहमा विभाजन भएर आफ्नो आफ्नो टिममा काम निरन्तर भइरहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी अहिले हाम्रो साइटको म्यानेजरको रूपमा हुनुहुन्छ हाम्रो दिपेन्द्र सर हुनुहुन्छ। दिपेन्द्र सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले कामहरू चाहिँ के के हुँदैछ भनिदिनुहोस् न त्यो।
काम अहिले हाम्रो अब संरचना निर्माणको काम अब हुँदैछ अहिले धमाधम।
हजुर,
र अहिले पहिलो स्टेजमा यो बाटो यो
बाटो, हजुर, मूल बाटो हो यो।
होइन, यो चाहिँ पेरिमिटर फुटपाथ हो।
हजुर, ए ए
यो चाहिँ कस्तो भने वृद्धहरूलाई हिँड्न पनि मिल्ने, सक्नेलाई नसक्नेलाई चाहिँ व्हिलचेयरबाट हिँडाउने, त्यसको लागि हो।
हजुर हजुर, ए ए ए
यो चाहिँ अब अशक्त मैत्री बाटो भनौँ न, होइन, के अरे हो।
हजुर हजुर
त्यसले गर्दाखेरि अब मूल बाटो चाहिँ यो हो। पछि यहाँ चाहिँ अब पछि यो 8-9 फिटको चौडाको पिच हुन्छ।
हजुर, ए मूल बाटो चाहिँ ए
यसले चाहिँ पछि एम्बुलेन्स विभिन्न कुराहरू चाहिन्छ नि, अनि
हजुर, ए ए ए भनेपछि फोर विललाई पनि सहज तरिकाले।
ठुलै हुन्छ।
हजुर, ए
अब विशेष गरी बन्दाखेरि अब यो सामानहरू झार्ने बाटो र बनिसकेपछि चाहिँ एम्बुलेन्सहरू मिनी बसहरू मान्छे यहाँ लिएर छोड्ने, त्यसको लागि चाहिन्छ, लाने ल्याउने, त्यसको लागि यहाँ बन्दैछ मेन रोड।
हजुर, लान ल्याउने। हजुर, ए ए हजुर,
र यो चाहिँ पेरिमिटर के अरे फुटपाथ भन्ने चाहिँ यो चाहिँ वरिपरि हुन्छ है। यसो चाहिँ
ए यो बाटो चाहिँ वरिपरि। हजुर,
यहाँबाट सुरु भयो, यो तल्लो चाहिँ पुगेर घुमेर उ यहीँ आइपुग्छ।
ए यहीँ आइपुग्ने, त्यसको लागि पनि अपाङ्ग मैत्री भनौँ न, अशक्त मैत्री हुने भयो।
त्यसको लागि यो चाहिँ बन्दैछ।
हजुर, ए ए
र यसको अब अहिले यही छ। अब यो पछाडि अरू यहाँनिर कोही यो रेस्टरुमहरू
हजुर,
तिनीहरू पनि अब उहाँ बन्ने क्रममा छ।
ए ए ए भनेपछि अरू संरचनाहरू चाहिँ के के निर्माण हुने यो ठाउँमा?
त्यसले गर्दा यहाँनिर अब आवश्यक कुराहरू चाहिँ विशेष गरेर वृद्धहरू आएर आराम गर्ने ठाउँ, रेस्ट विश्राम भवन, विश्राम स्थल भनौँ, त्यो चाहिँ 3-4वटा बन्छ, 2-3 खाले छ, त्यो पनि आफ्नो आफ्नो डिजाइनमा।
हजुर, विश्राम स्थल। हजुर हजुर, ए हजुर हजुर,
र एउटा मेडिकल रुम बन्छ यहाँनिर,
ए मेडिकल। हजुर,
मेडिकल रुम। अनि अरू अब अभियसली टोइलेट चाहिहाल्छ होइन।
हजुर हजुर,
अनि अर्को कुरा चाहिँ यहाँनिर एउटा तल यसो मान्छेहरू 100-200 बसेर कहीँ कतै केही प्रोग्रामहरू कुनै कुरा सुनाउने त्यस्तो कुराहरू त्यो खालको बस्ने सुविधा भएको तल्लो छेउमा गोलो घर बन्छ।
हजुर हजुर, गोलो घर, ए सेमिनार हल जस्तो।
त्यस्तै हो, त्यो बन्नेवाला पछि बन्छ होइन।
हजुर, ए पछि ए
अहिले चाहिँ अब बिस्तारै अरू अरू बन्दै जाँदैछ, क्रमिक रूपमा त्यो चिजहरू बन्दै जान्छ।
क्रमिक रूपमा बन्ने क्रम। हजुर
र अहिले चाहिँ अब यही बाटै हो प्रायोरिटी, त्यसले गर्दाखेरि यो बाटो प्लस अब त्यही हो त्यो विश्राम स्थलहरू बन्छ।
हजुर हजुर हजुर, ए
त्यो छ 2-3 खाले 4-5वटा जति बन्छ।
ए
अरू साधारण बेन्चीहरू छ, गमलाहरू छ, बाहिर बस्ने ओपन ठाउँमा के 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 यहाँनिर मिनी गल्फ छ।
ए हजुर,
अरू के अरे टाइम पासको लागि यो के अरे के भन्छ बागचालहरू होइन, हो त्यस्तोहरू के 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 बन्छ टाइम पासको लागि।
बागचाल। हजुर, ए ए ए पोखरी पनि बन्ने भन्ने कुरा थियो, त्यो पोखरी कतिवटा के छ, त्यो कस्तो खालको संरचनामा बन्ने रहेछ यो पनि भनिदिनु।
पोखरी चाहिँ यो एउटा यही हो, यो लामो छ होइन।
हजुर हजुर, यो लामो एउटै पोखरी हो यो?
अब
ए
यो भन्नाले पनि अब यो भरिन्छ, यहाँबाट पानी झरेको पानी त्यहाँ जान्छ, त्यसो हुँदै हुँदै जान्छ तल। र अर्को तल छ 3 कुने ट्रायङ्गुलर पोखरी, त्यो पनि यहाँ पनि माछा हुन्छ, यो डेकोरेटिभ फिसहरू, अनि तल पनि हुन्छ।
ए ए ए हजुर, ट्रायङ्गलको। हजुर हजुर, ए
र यहाँ पर तपाईँको यो पानी जमेको त्यहाँ लोटस गार्डन, कमलको फुल फुलाउने पोखरी हुन्छ।
हजुर हजुर,
र त्यसको माथिबाट
ए ए ए हजुर,
चाहिँ बिचमा चाहिँ एउटा सानो पुल जस्तो त्यस्तो खालकोहरू छ। तर अब यो सबै भनिरहनु भन्दा पनि बिस्तारै बन्दै गएपछि देखिन्छ।
बन्दै गएपछि। हजुर, ए ए ए अहिले चाहिँ प्रारम्भिक चरणमा छ, त्यसको जुन इस्टिमेट चाहिँ भइसक्यो, अब बन्ने क्रम चाहिँ जारी रहेको छ।
प्लानमा हजुर त्यो छ।
हजुर हजुर, अब यो जुन अलिक फरक तरिकाबाट बनिरहेको छ, जहाँ कि नेपालमै सबैभन्दा पहिलोचोटि बन्दैछ यो ठाउँ, किनभने तपाईँको यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क भनेर खासै त्यस्तो खालको कुनै पनि सरकारी निकायबाट नबनिरहेको अवस्थामा धरानमा सबैभन्दा पहिलोचोटि बनिरहेको छ। र यहाँ अत्याधुनिक जो चाहिँ मेडिकलको व्यवस्था पनि छ भन्ने कुराहरू छ, जसमा चाहिँ तत्कालै उहाँहरूले स्वास्थ्य परीक्षण गर्नका लागि त्यो सुविधाको लागि भन्ने कुरा छ।
हजुर हजुर,
अब व्यवस्थापन गर्नका लागि ती कुराहरू चाहिँ कसरी चाहिँ समायोजन गर्नुभएको छ कि के छ त्यो योजना?
यो नगरपालिकाले गर्छ सबै।
सबै त्यो कुराहरू चाहिँ नगरपालिकाले गर्छ।
यो हामीले चाहिँ अब यहाँ आवश्यक पर्ने संरचना बनाइदिएर हामी नगरपालिकाले जिम्मा लाउँछौँ।
हजुर हजुर
नगरपालिकाले अब मेयर साहबको भनाइ के छ भने पालै पालो एउटा वडाबाट वृद्धहरूलाई घरमै गएर गाडी लगेर नगरपालिकाले नै गाडी किन्छ, अनि त्यो गाडी घर घरमा लगेर उठाएर ल्याउने र दिउँसोभरि यहाँ राख्ने, मनोरञ्जन गर्ने, उहाँहरूको भनौँ न अलिकति एडभेन्चर टाइपको खेलहरू पनि हुन्छ, पछि घुम्नेदेखि लिएर खेल्ने स्विङ विभिन्न हुन्छ।
हजुर हजुर ए ए ए हजुर
उहाँहरूको यहाँ टाइम पास होइन गराउने, अलिकति फिजिकल्ली पनि घरै बसिरहनुभन्दा यहाँ आएपछि एक्टिभ हुन्छ र केही उहाँहरूलाई बस्न बाँच्नलाई सहज हुन्छ नि त।
हजुर
घरै बसिरहँदा होइन मनमा चिन्ता पनि हुन्छ विभिन्न, यहाँ आएपछि विभिन्न हेर्न पाउँछन्, बोल्न पाउँछन्, त्यसरी पनि अब फ्रेस हावा हुन्छ।
हजुर हजुर
त्यसले गर्दा पनि उहाँहरूको स्वास्थ्यमा धेरै बाँच्नलाई सहयोग पुग्छ।
सकारात्मक फाइदा हुने भयो।
सकारात्मक सोचहरू बढ्न सक्छ, नयाँ नयाँ कुराहरू सुन्न पाउँछन्।
हजुर हजुर
त्यस्तै गरेर विभिन्न मनोरञ्जनका कुराहरू पनि हुन्छ यहाँ, अब नाचगान इत्यादि होइन, त्यो सबै खाले सोच छ अहिले मेयर साहबको एउटा।
हजुर। ए जस्तो यहाँले भन्नुभयो गाडी चाहिँ त्यही नगरले व्यवस्था गर्ने भन्ने कुरा छ, त्यो निःशुल्क हुन्छ या सशुल्क के छ?
निःशुल्क हो।
निःशुल्क हुन्छ।
मेयर साहबले घोषणा गरिसक्नु भएपछि त हुन्छ होला नि त होइन।
ए ए ए त्यो योजना छ होइन त?
त्यो छ। अब एउटा अब सानो मिनी बस यसो 17-18 जना जति अट्ने,
हजुर सानोतिनो। हजुर।
त्यसरी ल्याएर चाहिँ यहाँ
अनि प्रवेश शुल्क पनि निःशुल्क भन्ने कुरा थियो त्यो।
त्यो सायद अब निःशुल्कै हुन्छ होला। अब त्यत्रो घर घरै डुलाएर ल्याएर त भन्ने यहाँ प्रवेश सायद अरूको लागि हुनसक्छ होइन शुल्क, तर जो वृद्ध हुनुहुन्छ नि उहाँहरूको लागि चाहिँ अब ज्येष्ठहरूको लागि
हजुर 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 शुल्क ज्येष्ठ ए ज्येष्ठ उमेरको हिसाबले ज्येष्ठ नागरिकहरूलाई चाहिँ निःशुल्क हुनसक्छ र अरू वयस्क हुनुहुन्छ वयस्कहरूको लागि केही शुल्क हुनसक्छ भन्ने हो।
उहाँहरूको लागि हुनसक्छ, तर यो नै हुन्छ भन्ने चाहिँ छैन अहिले।
हजुर हजुर ए
अब पछि अब यहाँको खर्चले पनि केही हदसम्म चाहिँ अब माग्ला नि त्यो कुरा होइन, किनभने अहिले हामी जे सोचेका छौँ त्यति सजिलो त्यो कुरा सबै भोलि नहुन सक्छ, व्यवस्थापन गाह्रो हुन सक्ला।
हजुर हजुर व्यवस्थापन गर्नमा धेरै। हजुर हजुर
त्यति बेला चाहिँ अब उसहरूलाई शुल्क लाग्न सक्छ, मेरो सोच हो यो।
ए ए ए हजुर हजुर
जस्तै गोला घरको कुरा गर्नुभयो, यो कस्तो खालको तल हाम्रो सोह्रमा एउटा गोला घर बनाएको छ नि, त्यस्तै खालको बन्ने हो कि कस्तो हो?
तर यो होइन, त्यो खालको होइन, त्यो खालको होइन, यो चाहिँ ओपन हुन्छ, अलिकति माथि छाना हुन्छ र बस्ने ठाउँ वरिपरि हुन्छ,
ओपन जस संरचना हेर्दा चाहिँ गोर्खा चौतारी जस्तै जस्तै देखिने रहेछ।
ए ओपन
गोलो गोलो हुन्छ
गोलो गोलो हुन्छ,
हो
र बस्ने चाहिँ तपाईँको स्टेज तल तल हुन्छ, गोलो खालको, त्यो खालको हुन्छ त्यस्तो।
ट्रस माथिको छाना मात्र हुन्छ। ए ए ए ओपन त्यो।
पुरै वरिपरि घेरा ढोका हुँदैन।
हजुर।
हजुर
लगभग मलाई लाग्छ 60-70% चाहिँ घेरा हालिएको हुन्छ, बाँकी भाग चाहिँ ओपन हुन्छ, त्यसको लागि हो।
ए ए ए ए अब यहाँ एउटा प्रोजेक्टको ह्यान्डल गरिरहनु भएको छ म्यानेजरको रूपमा। अब यो यहाँ जति पनि आउने सामग्रीहरू हुन्छ, मेटेरियल लाग्ने हुन्छ, खर्च वर्चको कुराहरू छन्, त्यो कुरा चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ, के छ?
यहाँको सबै डोनरबाट।
हजुर सबै डोनरहरू।
यहाँ त तपाईँको जति पनि यहाँ हामी अहिले यो संरचना बनाउँदैछौँ, यो चाहिँ 5 मिटरको एउटा सेक्सन हो।
हजुर हजुर
अनि त्यो 5 मिटरको एउटा सेक्सनभित्र चाहिँ तपाईँको दुईपट्टि रेलिङ छ र बिचमा चाहिँ 5 फिट लामो बेन्ची छ त्यही 5 मिटरभित्र। जस्तो अहिले यो हेर्नुभएको छ नि होइन, ऊ
ए हजुर ए
यहाँ चाहिँ बेन्ची हुन्छ र त्यहाँ पछाडिपट्टि मान्छे 3जना बस्न मिल्छ, बाँकी डबल व्हिल चेयर क्रस हुन मिल्छ र दुईपट्टि रेलिङ हुन्छ।
हजुर ए रेलिङ
त्यो किनभने अशक्तहरूलाई यसरी हिँड्नुपर्ने पनि हुन्छ नि त, विभिन्न सहारा चाहिन्छ
हो।
ए हजुर ए
उहाँहरूलाई। लौरो नभएर यहाँ चाहिँ रेलिङको सहारामा हिँडाउने हो।
हिँड्न हजुर
हो, त्यसले गर्दाखेरि त्यो भित्र हामीले त्यो 5 मिटर सेक्सन चाहिँ 1,20,000 त्यसको लागत खर्च।
ए हजुर
र यसरी सबै यो डोनरहरूबाट नै बन्ने हो।
टाकटुक यहाँ कुनै पनि सरकारी बजेट प्रयोग हुँदैन, भएको छैन होइन?
सरकारी बजेट यहाँ छैन, सरकारी बजेट छैन।
हजुर
बरु हाम्रो यो जो अहिले यहाँ भोलिन्टियर आउनु भएको छ नि, उहाँले चाहिँ आफ्नो खाएर यहाँ काम गर्नु, श्रमदान गर्नु, त्यो चाहिँ हो।
हजुर काम गरेन, श्रमदान गरिरहनु भएको छ दिनै पछि होइन त?
त्यसो छ। सरकारी बजेट यहाँ अहिलेसम्म आएको मलाई थाहा छैन।
हजुर। ए, जस अहिले जति यो श्रमदाताहरूको श्रमदान, त्यसै गरी आर्थिक दाताहरूको आर्थिक सहयोगमा निर्माणहरू भइरहेको छ होइन त?
सबै यो दाताहरूकैबाट मात्रै हो, हुने नै त्यही हो।
हजुर।
अब माथि हाम्रो गोर्खा चौतारी पनि त्यसरी नै भएको हो होइन।
गोर्खा चौतारी। हजुर।
त्यसो छ। बरु यो ठाउँले भोलि गएर नगरलाई रिटर्न दिन्छ, जसरी अहिले हाम्रो गोर्खा चौतारीले दिएको छ होइन।
हजुर। हजुर हजुर।
त्यो एउटा दरिलो विश्वासिलो सधैँ त्यसले चाहिँ एउटा नगरलाई नगदको स्रोत भइरहेछ होइन, त्यो हुनसक्छ यो।
हजुर हजुर। अब हजुर, अब यहाँ जो चाहिँ गोर्खा चौतारी भर्खर मात्रै हिजो अस्ति हस्तान्तरण गरियो स्थानीय सरकारलाई, त्यतिखेर पनि यहाँले यहाँको जसरी जिम्मेवारी छ त्यसरी नै जिम्मेवारी दिएको थियो। अब त्यहाँको जिम्मेवारी र यहाँको जिम्मेवारी आफूले वहन गर्दा चाहिँ के के कुराहरू केही फरक पाउनु भएको छ कि के छ?
जिम्मेवारी त अब इमान्दारीपूर्वक निर्वाह गर्दा जहीँ पनि उस्तै हो।
हजुर
काममा केही फरक हुनसक्छ, तर एउटा आफूले निभाउने जिम्मेवारी र जवाफदेहिता भन्ने कुरो त एउटै हो, खासै फरक हुँदैन होइन।
हजुर। एउटै हो। हजुर।
अब त्यो हाम्रो थियो, यो अर्कैको भन्ने कुरो भएन।
भएन। हजुर।
जो अब मैले यहाँ गर्छु भनेर आएपछि मैले त्यहाँ जसरी गरेँ इमान्दारीपूर्वक, यहाँ पनि त्यही नै।
हजुर, त्यही कारणले पनि यहाँ त्यो जिम्मेवारी यहाँले दिनुभएको होला सायद, होइन त? हजुर
हामीलाई अब त्यही कारणले होला मेयर साहबले हाम्रो टिमलाई जिम्मा दिनुभएको होइन, त्यहाँकै कारणले त्यो हुनसक्छ।
हजुर हजुर। अब अन्त्यमा जो चाहिँ मैले यस प्रश्न सोधिए हुन्थ्यो, मैले यो कुराहरू भन्न पाए हुन्थ्यो भन्ने कुनै मनमा लागेको छ भने भनिदिनुहोस् न।
होइन, अहिलेसम्म त्यस्तो केही छैन, सबै ठिकै छ। अब हामी यहाँ कोसिस गरिरहेछौँ।
ठिकै छ। हजुर।
अब जो जो मिडियाबाट हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ पछि अब यहाँको प्रगति हेर्दै जानुहोला र चित्त बुझ्यो भने तपाईँहरू पनि सहभागी हुनुहोला होइन, र घुम्न आउनुहोला भन्छु।
अब अहिले दिनै पछि यहाँनिर संरचना निर्माण सँगसँगै काम पनि भइरहेको छ। त्यो दैनिकी कामको लागि बजेटकै कारणले रोकिने अवस्थाहरू छ कि छैन?
छैन, त्यो स्टेज पार भइसक्यो।
के छ? पर्याप्त छ बजेट अहिले? हजुर
हामीहरूले चाहिँ किनभने काम सुरु गर्नुभन्दा अगाडि बजेट हुनु पर्यो होइन।
हजुर हजुर।
यो कहीँ कतैको बजेट होइन, दाताहरूबाट नै सङ्कलन हुने बजेटबाट काम गर्ने हुनाले काम सुरु गरेर पर्खिन थाल्यो भने प्रोजेक्ट महँगो हुन जान्छ हो।
हजुर, दाताहरूबाट। हजुर हजुर।
त्यसले गर्दाखेरि अब गर्दै जाने, अब झन् साह्रो दाताहरूले उहाँहरूले दिनुपर्ने जो जो छ उहाँहरूको वचनको रकमहरू त्यो भटाभट आउँदैछ र त्यही रकमबाट हामीले काम गरिरहेछौँ।
ए
अब काम रोकिँदैन, अलिकति स्पिड बढाउन हामीले पर्ने जस्तो देखिरहेको छु मैले।
हजुर, पर्ने चाहिँ जस कामको गति अझै बढाउनु पर्ने आवश्यकता चाहिँ छ।
गति बढाउनु पर्ने छ, किनभने बजेट आइसकेपछि त यहाँ थुपारेर राख्ने कुरो पनि भएन नि त होइन।
काम धमाधम। हजुर
त्यसले उहाँहरूले पनि अब दिइसकेपछि कति चाँडो हेर्ने इच्छा हुन्छ, कहिले सकिन्छ के हुन्छ, उहाँहरूको त विभिन्न त्यो कुराहरूलाई पनि हामीले हेर्नुपर्ने हुन्छ।
हजुर हजुर। प्रगति विवरणहरू उहाँहरूले हेर्न आतुर छन् होइन त?
त्यो हुन्छ। त्यसले गर्दाखेरि हामी अब सुरु गऱ्यौँ।
ए ए
अस्तिसम्म यो अब सुरु गर्नुभन्दा अगाडि बजेट व्यवस्था भइसकेको थिएन, त्यसले गर्दाखेरि अलिकति हामीले ढिलो सुरु गऱ्यौँ, तर अब चाहिँ ननस्टप जान्छ।
हजुर। ए ए ए हस्, धन्यवाद। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ।
दर्शकवृन्द, अहिले श्रम संस्कृति पार्ककै छेउमा बन्न लागेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा छु र यहाँ आज पनि श्रमदान भइरहेको छ। यहाँ दिनै पछि नै यहाँनिर श्रमदान हुने गर्दछ। आज स्वतन्त्र दिदीबहिनीहरूको समूहले यहाँ श्रमदान गरिरहनु भएको छ। एकदमै यहाँ आज हरेक दिन यहाँनिर श्रमदान हुन्छ र हरेक दिन श्रमदानमा फरक फरक प्रकृतिका कामहरू हुने गर्दछ। यो ठाउँ जुन ठाउँ पहिला एकदमै ठुलो घारी थियो, झाडीको घारी थियो, अब त्यसले पूर्ण रूपमा चाहिँ मासेर यसको प्राकृतिक संरचनाहरूले जस्ताको तस्तै राखेर यसलाई परिमार्जन गरिएको छ। यहीँभित्र चाहिँ संरचनाहरू बनाउने, डिजाइन गर्ने भन्ने अनुसार यहाँ कामहरू भइरहेको छ। यहाँ विभिन्न बिरुवाहरू पनि ल्याइसकिएको छ। यो वृक्षारोपण गर्न बाँकी रहेको छ, गमलामै रहेको छ। अब यसलाई व्यवस्थित तरिकाले वृक्षारोपण गरिनेछ। यहाँ जे छ सबै यहाँ यसको प्राकृतिक संरचनालाई कुनै खालको अहिलेको जुन प्रविधि प्रयोग नगरिकन यहाँनिर एकदम तीव्र गतिमा कामहरू भइरहेको छ। म यहाँलाई सोही जानकारी गराउन चाहन्छु। आज श्रमदाताहरू मजाले काम गरिरहनु भएको छ। यसरी काम निरन्तर भइरहेको छ। अहिले जो बाटोको संरचना हो, माथिबाट यसरी बाटो बनाउँदै बनाउँदै ल्याइँदैछ। अहिले जसरी यो यसको संरचनाहरू पहिलाको जुन प्राकृतिक रूपले राखिएको छ त्यसरीलाई नै यसलाई कुनै पनि प्राकृतिक स्वरूपलाई नबिगारिकन यसैमा अन्य संरचनाहरू चाहिँ थप्ने काम भइरहेको छ। यो बाटो यहाँ बन्दैछ, मूल बाटो हो। अहिले यसरी यो विभिन्न समूहमा विभाजित भएर कामहरू भएको छ। यहाँ एक समूहले खन्ने काम गरिरहनु भएको छ भने अर्को समूहले यो माटोलाई स्थानान्तरण गर्नका लागि कामहरू भइरहेको छ। यहाँ यसरी डोकोमा बोकेर यो माटोलाई यहाँबाट जुन निकालिएको माटो छ, यो निकालिएको माटोलाई डोकोमा राखेर बोकेर यसरी अन्यत्र स्थानान्तरणहरू गरिरहेको छ। अहिले यो एक समूह छ। अहिले यो माटोलाई स्थानान्तरण गरेर यहाँनिर ल्याइँदैछ भने यहाँ अर्को समूहले यो माटोले मिलाउने काम गरिरहनु भएको छ। यहाँनिर अर्को एउटा समूह छ। यो अर्को समूह जो चाहिँ बगरबाट ढुङ्गा चाहिँ यहाँनिर ल्याइँदैछ, ढुङ्गा टिपिँदैछ। ढुङ्गा आहौ ल तलबाट बगरबाट, आमामामा यहाँ त बडा अप्ठ्यारो रहेछ नि त। यहाँनिर तलबाट जुन बगरमा छ, यो बगरदेखि अहिले ढुङ्गा यहाँ ल्याइँदैछ। त्यसपछि यो ढुङ्गा यहाँनिर झरे यहाँबाट फेरि यसरी लाइनबद्ध तरिकाले माथि ल्याइँदैछ। अत्यन्तै यो काम चाहिँ तीव्र गतिमा भइरहेको छ। अहिले ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा दिनै दैनिक काम हुने गरेको छ। तलबाट जुन यो बगरको ढुङ्गा छ, यो बगरको ढुङ्गालाई यहाँ माथि ल्याइँदैछ। यहाँ अलिकति यसको भौगोलिक संरचना अप्ठ्यारो छ। तलदेखि यहाँ माथिसम्म ल्याउनको लागि धेरै नै अप्ठ्यारो स्थिति छ। तैपनि यहाँनिर यसरी लामबद्ध तरिकाले काम भइरहेको छ। यो यहाँनिर थुपारिएको ढुङ्गा छ, तलबाट जे जति आएको छ तलबाट यहाँ ल्याइन्छ र यहाँबाट यसरी अन्यत्र लानका लागि, ठाउँमा सम्बन्धित ठाउँमा लानका लागि अहिले यसरी लामबद्ध तरिकाले उहाँहरू चाहिँ कामहरू गरिरहनु भएको छ। र यो ढुङ्गा यहाँबाट उठाएको ढुङ्गा यहाँनिर ल्याएर राखिँदैछ। यसरी ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा दैनिक जसो कामहरू हुने गर्दछ र यसरी समूह समूहमा विभाजन भएर आफ्नो आफ्नो टिममा काम निरन्तर भइरहेको म यहाँलाई जानकारी गराउन चाहन्छु।